अनि कुदेर आउँदा मारिसकेको रहेछ।
आम्मामामामामा, मारिसकेको थियो?
एक जलको मुख पनि हेर्न पाइएन।
ए खुकुरी बोकेर।
ए खुकुरी बोकेरै भागेको?
खुकुरी बोकेर नि भागेको थियो।
राम राम राम।
आज हामी झापा जिल्लाको कमल गाउँपालिका वार्ड नम्बर 2 सिमल डाँगीमा आएका छौँ, जहाँ चाहिँ देवर भाउजूलाई आफ्नै छोराले काका र आमालाई आफ्नै छोराले विभत्स रूपमा हत्या गरेका छन्। र यो घटना कसरी हुन पुग्यो, यस्तो दसैँको मुखमा डरलाग्दो घटना यो आज झापा जिल्लाको सिमलडाँगीमा भएको छ भने अहिले यहाँ आफन्तजन सबै एकदमै चिन्तामा छ भने पुरै गाउँ शोकमा डुबेको अवस्थामा छ। दर्शकवृन्द, दसैँ आयो, सबैलाई उमङ्ग थियो, दसैँ मनाउला, राम्रोसँगले हिँडौला, सबैजना भेट हौला भन्ने बेलामा यो गाउँमा आज एकदमै दुःख लाग्दो अनि डरलाग्दो घटना भएको छ। यहाँका स्थानीयवासीहरूसँग हामी बुझ्न गइरहेका छौँ कि यो घटना कसरी हुन पुग्यो र यो घटना हुनुको कारण के हो। छोराले आफ्नै जन्म दिने आमा र आफ्नै जन्म दिने बुवा जस्तै एकजना बुवालाई यसरी बुवाको भाइलाई चाहिँ किन उनले यसरी विभत्स रूपमा हत्या गरेको, हामी यहाँ स्थानीयवासीसँग बुझ्छौँ। नमस्कार छ आमा, यो घटना कति बजी भएको आमा?
यो मैले चाहिँ थाहा पाइनँ, 10:30 बजी अब भयो अरे होइन।
हजुर हजुर हजुर,
अब म चाहिँ अलिक सुगरको बिमारी मान्छे थिएँ, मेरो घर त्यही हो।
10:30 बजी बिहान कि राति?
रातिको 10:30 बजीतिर भयो। अनिखेर म चाहिँ अलिक सुगरको बिमारी, दबाई सबाई खाएपछि म पुग्नुकै सुत्छु, थाहा पाउँदिनँ होइन, थाहा पाउँदिनँ।
हजुर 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 हजुर
तर हल्ला खल्ला भएछ, पुलिसहरू आउनुभएछ, सबै आउनुभएछ। मेरा यहाँ दिदी बहिनीहरूले मलाई गएर बोलाए, यो दिदीले किन थाहा पाइन, किन आइन भनेर भने।
हजुर हजुर हजुर।
अनि कुदेर आउँदा मारिसकेको रहेछ।
आम्मामामामामा, मारिसकेको थियो?
एक जलको मुख पनि हेर्न पाइएन। लास निकाल्दै थिएन, आधा हेरेँ, दुइटै लास निकाल्दै थिएँ, गाडीमा चढाए अरे।
दुइटै लास निकाल्दै थियो? त्यो मार्ने चाहिँ छोरो हो, कान्छो छोरो?
मार्ने छोरो, कान्छो छोरो, कान्छो छोरो,
कस्तो है।
छोरो पनि अब दिनभरि यतै उतै हामीसँग पनि राम्रो भन्थ्यो, बढी भन्थ्यो, बोल्थ्यो होइन, भन्थ्यो, राम्रै थियो, ठिकै थियो।
हजुर हजुर हजुर।
अब यस्तो त्यस्तो गाँजा साँजा खाँदो रहेछ, हामीलाई के थाहा, हामी बुढाबुढीलाई।
ए त्यो छोरोले चाहिँ गाँजा खाने, सुई हान्ने,
छोरोले चाहिँ सबै गर्दो रहेछ भन्ने कुरा अलिअलि सुन्यो अहिले होइन। तर हामीसँग चाहिँ त्यसरी कहिल्यै त्यस्तो नराम्रो बोलेको थिएन, बोल्दैन थियो, अब राम्रै बोल्थ्यो, अब बढी भन्थ्यो, यताउता भन्थ्यो होइन।
राम्रै बोल्थ्यो।
अनि लास त देख्यौँ, लास देख्यौँ, गाडीमा चढाउँदै गर्दा चाहिँ मलाई बोलाए, म आइपुगेँ।
लास देख्नुभयो तपाईँले? हजुर हजुर।
सबै क्याम्पादेखि केर्खाका सबै भेला भएकाहरू छन्, मैले थाहा पाइनँ पनि। अनि मैले बोलाएर आउँदाखेरि छन् नि मेरा पनि छोराछोरी,
बिचरा आमा, तपाईँको पनि छोराछोरी छन् नि है?
यहीँ पल्लो घर हो अनि छिमेकी यता।
यी उतै घर हो मेरो, यी छिमेकी।
एउटा छोरा एउटा बच्चा जन्माउनको लागि कति दुःख कष्ट हुन्छ त्यो एउटा आमालाई थाहा हुन्छ, बाउलाई भन्दा पनि।
त्यो आमालाई त नि भन्नुहुन्छ भनेदेखि त्यो आमालाई त्यो छोरो जन्मेदेखि 5 वर्षसम्म भुइँमा नराखी हुर्काएको छोरो, कति माया गरेको, बोर्डिङ पढ्छ कि स्कुल पढ्छ कि जहाँ पढ्दा पनि आमाले छोराका लागि आफ्नो जिउ ज्यान त्यागेर सबै थोक गरेर गरेको थियो।
हजुर।
आज छोराको हातबाट मर्नुपर्ने दिन रहेछ, कसले जानु, त्यस्तै थियो भने त त्यसले मारिदिँदा पनि त हुन्थ्यो होला नि।
छोरोले आमालाई हेर, एउटा जन्म दिएको आमा हो, जे जस्तो पनि आमा बाउ भनेको जिउँदो भगवान हुन् है।
अनि भगवान्लाई पुज्नुपर्ने ठाउँमा अब आजदेखि दसैँ लाग्यो, हिजै आमा र काका नि मार्नु भनेको सानो कुरा होइन।
आज फुलपातीको दिन।
फुलपातीको दिन अब काका पनि हराएको कति 35 36 38 वर्ष कतिमा आएका हुन् काका, हामीले देख्दा यत्रा साना थिए, उनीहरूका बाबुआमा सानैमा मरे, आमा मर्नुभयो पहिले, अनि हराउनु भएको थियो।
ए काका पनि हराउनु भएको थियो?
एउटा काका अझै भेटिएका छैनन्, साइलो र कान्छो हराएका थिए होइन सानैमा।
हराउनु भएको थियो, नागरिकता बनाउनु चाहिँ आएको अरे।
अब यी माइला भनेको आज के अरे छोराले आमा मारो नि, उसको श्रीमान चाहिँ सानै हुँदाखेरि अब ती भाइ झन् साना थिए, अनि ऊ चाहिँ अर्का अर्का घरमा बसेर खायो, उसको जिउ पालो।
हजुर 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 हजुर
भाइहरू इन्डिया गए, उतै वनवास लागे। पोहोर हो कि अस्ति यो असार साउनमा काका आउनुभएको थियो, भेटिएर खुसी भएर नि हामी गाउँै हर्कले नाच्यौँ एकपल्ट।
हजुर हजुर हजुर। आमामामा,
आइपुग्यो, यत्र बच्चा हुँदा हराएको हामीलाई पनि थाहा थियो। अनि भाउजू मेरो भाइ आयो भन्दै
उनलाई पनि आफ्नै भतिजको हातबाट मर्नु रहेछ, त्यही भएर 40 वर्षपछि आयो नि।
मेरो भाइ आउनुभयो, भाउजू यहाँ आउनु त कुद्दै भनेर भन्नुभयो र मेरो भाइ आइपुग्यो त हेर्नु त भन्नुभयो माइला भाइले।
हजुर हजुर, कति खुसी भयो होला होइन?
अनि भने कति खुसी भयौँ। अनि अब त्यो गाडी पुर्याएर अब दसैँ तिहार मान्ने छठ मानेर जाने भन्ने सल्लाह भएको थियो यहाँ।
हजुर हजुर
अनि हिजै बिहान त्यो भाइसँग, हराएको भाइसँग भेट भयो मेरो, भाउजू कता जानुभएको टाढै भन्नुभयो, म त केर्खातिर गएँ कि भाइ भने, यस्तो घाममा किन जानुभयो भने नि त उसले।
हजुर हजुर
अब त्यसरी गफ गर्दै गयौँ, अब भरे आयौँ, अब हामी सुत्यौँ, आफ्नै घरको लनतन खानपिन, अब त्यो मातेर हिँड्ने बौलाउने गराउने भए पो होइन, त्यस्तो झैझगडा थिएन।
हजुर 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 हजुर
अब आएर सिधै सुते ठाउँमा हल्लिनै नपाइकन त कसले थाहा पाउँछ भन् त लु। अब कसले थाहा पाउने? शान्ति सुरक्षा पनि थियो नि बाटा बाटा त, अब थियो नि बाटो, घर घरमा त बस्ने कुरो आएन।
थिएन। हजुर हजुर है बिचरा
अनि आएर च्याप्प अब आमालाई पनि हल्लिनै भएन अरे, काका त झन् के हल्लिनु र।
ठाउँको सुतेकै ठाउँमा, ठाउँको ठाउँ,
ठाउँको सुतेकै ठाउँ, ठाउँको ठाउँ, ठाउँको ठाउँ। बिहान खुनको पोखरो देख्यौँ हामीले, बेलुका त अब पुलिसहरू आउनुभयो, अब लास निकाल्नुभयो, चाबी लाएर जानुभयो, हेर्ने कुरो भएन।
आमामामा
हामीले लास बाहिर हेऱ्यौँ होइन, भित्र म हेर्न जानु पनि सकिनँ।
बिचरा दुईजनाको लास यही घरबाट निस्क्यो
यही घरबाट निक्लो, यही घरबाट निक्लो।
है। ठिकै छ, हामी अरू दिदीहरू पनि हुनुहुन्छ यहाँ सोध्छौँ होइन।
यस्तो
नमस्कार छ तपाईँलाई दिदी, यो घटना प्रत्यक्ष हजुरहरू देख्नुभयो?
नमस्कार। हामी
अलिक टाढो हुनुहुन्थ्यो, के बुझ्नुभयो त यो घटना के कारणले भएको रहेछ?
त्यही
हजुर उहाँ तपाईँ बुझ्नुहुन्छ? हजुर छिमेकी हुनुहुन्छ?
छिमेकी।
छिमेकी हुनुहुन्छ। के बुझ्नुभयो यो घटना चाहिँ के कारणले भएको रहेछ?
खै के भयो हामी केही बुझ्न सकेको छैनौँ।
केही बुझ्नु सकेको छैन। उहाँहरूको त्यो रेसिपी अथवा अरू केही कारण थियो कि केही थिएन है?
खै त्यस्तो
घटना त बेलुका भएको रहेछ है।
बेलुका हामीले बेलुका यहाँ चिच्याउँदा मात्रै थाहा पाएको, हामी आउँदा अलिक खुन बग्दै थियो।
हजुर लास देख्नुभयो त हजुरले? कस्तो कस्तोमा चोटहरू लागेको थियो?
दुईजना यस्तो घाँटीमा हानेको छ, आमाको यस्तो अनुहारमा हानेको छ, अनुहारमा हानेको छ।
केले त्यो के अरे दाउले?
दाउले दाउले
ओहो, त्यो लट्ठीले पनि होइन, त्यो मासु काट्ने दाउ, मासु काट्ने दाउले है।
मासु काट्ने।
अनि बेलुका यहाँनिर प्रहरी प्रशासन सबै आयो होला, तपाईँहरूले सोध्नुभयो होइन यो के भएको कसो भएको भनेर
अँ, हामीले सोधेन, सोद्धा हामीलाई पर परै जानु भन्नुभयो, हामी परै गयौँ।
सोध्नु भएन? हजुर परै जानुभयो। त्यो मान्छेलाई चाहिँ त्यतिखेरै पक्रियो?
भागेर उताबाट निस्केर भरे पर रुखमा भेटाउनु भएर पुलिसहरूले।
ए भागिसकेको थियो?